हुन त यो सबैको जीवनमा हुने गर्छ। जब हामी लक्ष्य प्राप्तिका लागि कडा मेहनतका साथ कुनै काम गरिरहेका हुन्छौँ, हामी त्यस काममा तत्काल सफल हुन सक्दैनौँ। मतलब जुन लक्ष्य हामीले सोचेका थियौँ त्यो लक्ष्यमा हामी पुग्न सकिरहेका हुँदैनौँ। हामीबाट धेरै गल्ती भइरहेको हुन्छ। तर पर्खनुहोस्, जुन गल्ती हामीबाट भइरहेको हुन्छ त्यसबाट हामीले धेरै नयाँ कुरा सिकिरहेका हुन्छौँ। झन कहिलेकाहीँ त यस्ता गल्तीहरूमा बिल्कुल नयाँ सिर्जना हुने सम्भावना हुन्छ, जसले हाम्रो मात्र होइन समग्र मानव जातिकै हित हुन सक्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी केही मानिसहरूले काम गर्दै गर्दा गरेका यस्ता गल्तीहरू जसको प्रतिफल पुरै संसारलाई हित हुन पुग्यो, आज हामी यस्तै केही गल्तीहरूको बारेमा चर्चा गर्नेछौँ। सलाईको आविष्कार। त्यसो त सलाईको आविष्कार हुनुभन्दा पहिला आगो बाल्नका लागि विशेष प्रकारको ढुङ्गालाई स्टिलमा रगड्ने गरिन्थ्यो। त्यो विशेष ढुङ्गा जसलाई फ्लिन्ट पनि भन्ने गरिन्छ, त्यसलाई रगटेपछि आगोको झिल्का निक्लने गर्दथ्यो र त्यो झिल्कालाई सुकेको पात पतिङ्गरमा खसालेर आगो बाल्ने गरिन्थ्यो। तर सन् 1826मा एउटा यस्तो चमत्कार भयो जसले पुरै दुनियाँको यो कठिनाई सजिलै हटाइदियो। त्यो चमत्कार एउटा यस्तो इन्भेन्सन अर्थात् आविष्कार थियो जुन गल्तीले गर्दा भएको थियो। एकपटक ब्रिटिस फार्मासिस्ट जोन वाकर फरक फरक केमिकल मिसाएर औषधि बनाइरहेका थिए। उनले यसरी फरक फरक केमिकल मिसाएर औषधि बनाइरहँदा ती केमिकल मिश्रण गर्नका लागि वाकरले काठको टुक्रा प्रयोग गर्ने गर्दथे जसमा केमिकल टाँसिन्थ्यो। सामान्यतया प्रयोग गरेपछि उनी त्यो काठको टुक्रा फालिदिने गर्दथे, तर एक दिन उनी त्यो आफैले फालेको काठको टुक्रा ढोकामा रहेको ढुङ्गामा रगडिरहेका थिए। तर अचानक त्यसमा आगो लाग्यो। त्यो देखेर जोनलाई धेरै अचम्म लाग्यो, किनकि जुन आगो बाल्नका लागि त्यति धेरै मेहनत गर्नुपर्दथ्यो त्यो एकै सेकेन्डमा यति सजिलै बलेको थियो। जोन वाकरले आफ्नो त्यो गल्तीबाट हुन गएको इन्भेन्सनबाट कुनै फाइदा उठाएनन्, बरु दुनियाँभरका मानिसको कठिनाईलाई सहज बनाउनका लागि सलाईको केमिकल फर्मुला फ्रीमा बाँड्न सुरु गरे। टेफ्लोनको आविष्कार। फ्रिजरमा फ्रिजलाई चिसो बनाउन प्रयोग हुने ग्यास गल्तीले सुँघ्यो भने त्यसले मानिसको स्वास्थ्य मात्रै बिगार्दैन, बरु त्यसले मानिसको ज्यान पनि लिन सक्छ। रेफ्रिजरेटरको त्यो ग्यास बनाउने कम्पनी जसलाई डु पोइन्टको नामले चिन्ने गरिन्छ, त्यसलाई यस्तो ग्यासको कुनै विकल्प चाहिएको थियो जुन मानिसका लागि हानिकारक नहोस्। अनि त्यही कामका लागि कम्पनीले एकजना अमेरिकन केमिस्टलाई हायर गरेको थियो। ती व्यक्ति रोय प्लङ्केट थिए, जसले त्यो कम्पनीका लागि यस्तै ग्यास बनाउने प्रयोग गरिरहेका थिए जुन मानवीय ज्यानका लागि हानिकारक नहोस्। प्रयोगबाट जुन ग्यास बन्यो त्यसले कम्पनीको उद्देश्य त पूरा गरेन, तर त्यसले एउटा अनौठो केमिकल छोडेर गएको थियो। जब रोयले त्यो केमिकलमाथि अझ धेरै रिसर्च गरे तब थाहा भयो कि त्यो केमिकल कुनै वस्तुसँग टाँसिरहेको थिएन र त्यसलाई -73 देखि 240 डिग्री सेल्सियससम्म तापक्रमले कुनै पनि असर पारिरहेको थिएन। सन् 1941मा फ्रिजको ग्यास बनाउने चक्करमा एउटा यस्तो केमिकल आविष्कार भएको थियो जुन आज इलेक्ट्रिक वायर्सको कोटिङका साथै ननस्टिक फ्राई प्यानको कोटिङमा काम लाग्छ। त्यो केमिकललाई टेफ्लोनको नामले चिन्ने गरिन्छ। पोटेटो चिप्स आविष्कार। पोटेटो चिप्स आजकल जुनसुकै ग्रोसरी स्टोरमा किन्न पाइन्छ, त्यो पुरै दुनियाँमा स्न्याक्सका रूपमा चर्चित छ। त्यो पोटेटो चिप्सको इन्भेन्सनका पछाडि पनि धेरै रोचक कथा छ। आजभन्दा लगभग 170 वर्ष पहिला न्युयोर्कको मुन्जलेग हाउस नामक एउटा रेस्टुरेन्टमा जज क्रम नामक सेफ काम गर्दथे। त्यो रेस्टुरेन्टले धेरै ख्याति कमाएको थियो। त्यसै कारणले जज क्रममाथि कामको धेरै भार थियो र उनी धेरै फ्रस्ट्रेट पनि रहने गर्दथे। एक दिन एकजना ग्राहकले फ्रेन्च फ्राई अर्डर गर्यो जुन जजले सर्भ पनि गरे, तर ग्राहकलाई त्यो फ्राई नरम लाग्यो र उसले त्यसलाई फिर्ता गर्यो र भन्यो त्यसलाई क्रिस्पी बनाएर ल्याऊ। दुई तीन पटक जजले त्यसलाई दोहोर्याएर पकाए, तर त्यो ग्राहक सन्तुष्ट भइरहेको थिएन। अति भएपछि रिसाएर जजले आलुलाई कागज जस्तै एकदमै पातलो आकारमा काटे र फ्राई गरेर ग्राहकलाई दिए। रिसको झोकमा बनाएको त्यो फ्राई ग्राहकलाई यति मन पर्यो कि ऊ दिनहुँ जजको हातबाट बनेको त्यो विशेष चिप्स खान आइपुग्थ्यो। अनि त्यसरी गल्तीबाट पहिलो पटक पोटेटो चिप्स आविष्कार भएको थियो र आज पनि पुरै दुनियाँमा सबैको मनपर्ने खाद्य पदार्थ भएको छ। स्टिकी ग्लुको आविष्कार। अमेरिकी केमिस्ट डाक्टर स्पेन्सर सिल्भर 3M कम्पनीका लागि काम गर्दथे। उनी आफ्नो कम्पनीका लागि एउटा यस्तो ग्लु बनाइरहेका थिए जुन चाहिने भन्दा धेरै नै स्टिकी होस्, अर्थात् त्यो ग्लु जब कुनै वस्तुमा लाग्यो भने उब्किने नामै नलियोस्। तर एक्सपेरिमेन्टका बेलामा डाक्टर स्पेन्सरबाट जुन ग्लु बन्यो त्यो त्यसको एकदमै विपरीत थियो। त्यो ग्लु केवल यति स्ट्रङ थियो कि त्यसले कागजको टुक्राको भार मात्रै थेक्न सक्दथ्यो। तर डाक्टर स्पेन्सरले नोटिस गरे कि त्यसले कागजलाई न त खराब गरिरहेको थियो न कागजलाई एक ठाउँबाट निकालेर अर्को ठाउँमा लगाउँदा त्यसको पावर नष्ट भइरहेको थियो। सन् 1968मा फेल भएको एक्सपेरिमेन्टमा जुन ग्लु बनेको थियो त्यसलाई आजसम्म पनि अफिस र कलेजमा भरपूर प्रयोग गर्ने गरिन्छ।
त्यही ग्लु हामी पोस्ट it notes अथवा स्टिकी नोटमा प्रयोग गर्ने गर्दछौँ। स्याटरप्रुफ ग्लासको आविष्कार। दुनियाँको कठिनाई सहज गर्नका लागि अर्को एउटा वस्तु पनि गल्तीले नै आविष्कार भएको थियो। फ्रेन्च केमिस्ट एडवर्ड बेनेडिक्टस आफ्नो डेस्कमा केही काम गरिरहेका थिए। त्यति नै बेला उनको हातमा डेस्कमा रहेको एउटा ग्लास बिकरमा पर्यो, जसले गर्दा त्यो ग्लास भुइँमा बजारियो। तर एडवर्डलाई त्यस कुरामा अचम्म लाग्यो कि काँचबाट बनेको पातलो बिकर यसरी खस्दा पनि किन फुटेन? त्यो केवल चर्किएको मात्र थियो। आखिर त्यो ग्लास किन फुटेन त? पछि उनलाई थाहा भयो, पछिल्लो पटक उनले त्यो बिकरमा जुन केमिकल मिक्स गरेका थिए त्यो केमिकलको एक लेयर ग्लासमा जमेको थियो, जसले ग्लासका टुक्रा छरिनबाट रोकेको थियो। उनलाई थाहा पनि थिएन कि उनको त्यो गल्तीबाट हुन पुगेको इन्भेन्सन आउँदा दिनमा कति हेल्पफुल साबित हुनेछ। के तपाईलाई थाहा छ, मोटरको विन्ड स्क्रिनमा राखिने ग्लास पनि त्यही ग्लास हो जुन फ्रेन्च केमिस्टको एउटा गल्तीका कारण आविष्कार भएको थियो। यदि मोटरमा स्याटरप्रुफ ग्लास लगाइएन भने दुर्घटनाका बेला सिसा टुक्रा टुक्रा भएर गाडीमा बसेको यात्री तथा ड्राइभरलाई धेरै चोट पुर्याउन सक्छ। एन्टी डिप्रेसनको आविष्कार। एन्टी डिप्रेसन मेडिसिनले डिप्रेसनका बिरामीलाई ज्यान बचाउने चक्कीको काम गर्दछ, तर त्यो मेडिसिन पनि वास्तवमा गल्तीका कारणले नै आविष्कार भएको थियो। सन् 1957मा डाक्टरहरू टिबीका बिरामीका लागि औषधि बनाइरहेका थिए। त्यो औषधि त बन्यो, तर टिबीका बिरामीमाथि त्यसले केही पनि असर गरिरहेको थिएन। डाक्टरहरूले नोटिस गरे कि टिबीको पेसेन्टको वास्तविक समस्या त समाधान भइरहेको थिएन, तर त्यो मेडिसिनका कारणले ती बिरामीको मुड धेरै नै राम्रो हुँदै गइरहेको थियो। त्यही बेलादेखि अहिलेसम्म त्यो मेडिसिन एन्टी डिप्रेसनको नामले बिक्री हुने गर्दछ, किनकि त्यसले डिप्रेसनका बिरामीको मुड मिनेटभरमै ठिक पार्ने गर्छ। मानिसको मुटु मानिसको मोसन अर्थात् गति अनुसार धड्किने गर्दछ। अर्थात् यदि हामी सुतिरहेका छौँ भने मुटु बिस्तारै धड्किने गर्दछ अनि यदि हामी दौडिरहेका छौँ भने मुटु तीव्र गतिमा धड्कन्छ। तर मुटुलाई कसरी थाहा हुन्छ कि कहिले तीव्र गतिमा धड्कनुपर्छ र कहिले बिस्तारै? त्यसका लागि शरीरमा एउटा नेचुरल सेन्सर हुन्छ जसलाई साइनस नोड भन्ने गरिन्छ। त्यो सेन्सरले अटोमेटिकल्ली बडीको फङ्सनका हिसाबले मुटुको धड्कनलाई कन्ट्रोल गर्दछ। तर के होला यदि त्यो नेचुरल सेन्सरले कुनै कारणवश काम गर्न छोडिदियो भने? त्यसका लागि यो सानो डिभाइस उपयोगी हुने गर्दछ जसलाई पेसमेकर भन्ने गरिन्छ। त्यो पेसमेकरले मुटुको धड्कनलाई मेन्टेन गरेर राख्दछ। त्यो पेसमेकर पनि गल्तीकै कारणले आविष्कार भएको थियो। अमेरिकन इन्जिनियर विल्सन ग्रेटब्याच एउटा यस्तो डिभाइस बनाइरहेका थिए जसले मुटुको धड्कन गन्ती गर्न सकोस्, तर एउटा गलत इलेक्ट्रोनिक कम्पोनेन्ट एड गर्नाले उनीबाट यस्तो डिभाइस बन्न पुग्यो जसले धड्कन काउन्ट गर्नुको सट्टा हार्ट रिदम जस्तै काम गर्न थाल्यो। त्यसपछि डाक्टरहरूलाई गल्तीले बन्न पुगेको त्यो डिभाइस धेरै नै उपयोगी भयो र त्यसलाई पेसमेकर नामाकरण गरी मोडर्न मेडिसिटीमा प्रयोग गर्न थालियो। पहिलो पेसमेकर सन् 1960मा एउटा व्यक्तिमा लगाइएको थियो। जब यसले सही काम गर्यो तब यसको प्रयोग व्यापक बन्दै गयो र अहिले पनि मुटुको धड्कन सन्तुलन गर्नको लागि त्यस्ता बिरामीहरूले यही यन्त्रको प्रयोग गर्ने गर्दछन्। दर्शकवृन्द, हुन त यस्ता आविष्कारहरू अझ धेरै छन्, चाहे त्यो चिकित्सा विज्ञानको होस् अथवा कृषि विज्ञानको होस् अनि इन्जिनियरिङ दुनियाँकै किन नहोस्, जसको बारेमा एकै श्रृङ्खलामा चर्चा गर्नु असम्भव हुन्छ। यस्ता गल्तीमा भएका अन्य आविष्कारहरू हामी आगामी दिनमा अवश्य नै चर्चा गर्नेछौँ। तर आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।